फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा आजदेखि काठमाडौँको भृकुटी मण्डपमा 26औं पुष्प मेला फ्लोरा एक्स्पो सुरु भएको छ। भृकुटी मण्डप प्रदर्शनी हलमा स्वच्छ वातावरण तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ चैत 1 गतेदेखि 4 गतेसम्म मेला लागेको हो। मेलामा विभिन्न प्रजातिका फूल, माला, गमला लगायत पुष्प सामग्रीहरू रहेका छन्। मेला संयोजक रामबहादुर तामाङका अनुसार मेलामा 82वटा प्रदर्शनी स्टलहरू राखिएका छन्। मेलामा करिब 60,000 जना मानिसले अवलोकन गर्ने अनुमान गरिएको बताए।
अहिले 26औं फ्लोरा एक्स्पो आजबाट चैत 1 गतेबाट 4 गतेसम्म चाहिँ एक्स्पो भइरहेको अवस्था छ र आज भर्खरै हाम्रो माननीय प्रदेश मन्त्रीबाट चाहिँ उद्घाटन कार्यक्रम भर्खरै सम्पन्न भएको जानकारी गराउन चाहन्छु। यो एक्स्पोमा चाहिँ 26औं फ्लोरा राष्ट्रिय मेलामा चाहिँ हामीले टोटल 82वटा स्टल रहेको छ र तपाईँको चाहिँ 65वटा भन्दा बढी व्यवसायी स्टल र अफिसियल स्टल अहिले विभिन्न जिल्लाबाट पनि तपाईँको चाहिँ समिति, जिल्ला समिति जिल्लाबाट पनि आउनुभएको छ नर्सरीहरू र अहिले तपाईँको विभिन्न जिल्लाबाट र अहिले फुड स्टल गरेर जम्मा टोटल अफिसियल स्टल गरेर 82वटा स्टल चाहिँ रहेको छ। अहिले जुन एउटा मेला 26औं फ्लोरा हामीले गरिरहेको अवस्था छ, 26औं फ्लोरा एक्स्पोमा चाहिँ विभिन्न जातका बिरुवाहरू हजारभन्दा भेराइटीका भन्दा बढी जातका अलङ्कार बिरुवाहरू, फुल फुल्ने बिरुवाहरू, प्लान्ट सम्पूर्णहरू यहाँ पाइरहेको अवस्था छ। र त्योभन्दा बाहेक चाहिँ तपाईँको आवश्यकता, फुललाई आवश्यकता तपाईँको कैँची, कटर, अब फुलका गानो, अनि प्रविधिहरू जस्तै ग्रिन हाउस कसरी बनाउने, कौशी खेती कसरी गर्ने, गार्डन सम्पूर्ण जोडेर यसलाई चाहिँ हामीले मेलालाई प्रदर्शनीमा ल्याएको छौँ। साँच्चीकै अहिले हामीले तपाईँको फुलहरू जस्तै अर्किडको बिरुवाहरू नयाँ भेराइटी ल्याएको छौँ, जस्तै एजिलिया बिरुवाहरू इलाममा उत्पादन, इलाममा सबै यो डबल एजिलिया उत्पादन भएको अवस्था छ। र हामीले केही महिना अगाडि होल्यान्डबाट चाहिँ तपाईँको प्रशिक्षक बोलाएर जुन इलाममा हामीले जुन एउटा तालिम दियौँ, त्यसपछि अहिले यो 25औं फ्लोरा पछि अहिले 26औं फ्लोरामा चाहिँ डबल एजिलिया यति राम्रो क्वालिटी आएको छ, जुन यो फुल देख्ने बित्तिकै साँच्चीकै विदेशमै हो कि क्या हो, विदेशकै फुल हो क्या भन्ने एउटा अनुमान हामीले लिन सक्छौँ। यो बाहेक अरू अहिले तपाईँको चाहिँ हामीले एउटा भित्र भिडभाडमा केही तपाईँको चाहिँ भिडभाडमा लड्ने, तपाईँको प्रेसर हाई हुने, केही कताबी कदम भयो भने शिविर पनि राखेको छौँ हामीले, होइन, निःशुल्क शिविर राखेको छौँ। केही कताबी भयो भने एम्बुलेन्स पनि बाहिर राखेको छौँ। र अहिले हामीले नयाँ भनेको एउटा बिआइडी कम्पनीलाई पनि समन्वय गरेर एउटा गाडीको पनि डेमो गरेको छौँ र अहिले पहिलोको तुलनामा फरक चाहिँ मेला रहेको जानकारी गराउँछु। पक्कै पनि तपाईँको पहिलोको तुलनामा अहिले आयातलाई हामीले घटाएको छौँ, निर्यातलाई तपाईँको चाहिँ कोसिस गरिरहेको छौँ। जस्तै सयपत्रीको मालै भनौँ, सयपत्री माला तपाईँको अहिले हामीले 10% मात्रै 15% मात्रै भनिरहेको अस्ति योभन्दा पहिला गएको वर्षमा हामीले फुल बजारभरि फालेको थियौँ, किनभनेदेखि तपाईँको त्यहाँ उत्पादन टन्न भएको र बाहिरबाट बिरुवा भित्रिरहेको अवस्थामा हामीले खासै फुलहरू बिक्री भएको अवस्था र फुलको पनि तपाईँको चाहिँ केही कुराहरू तपाईँको चाहिँ मालासाला बिक्री नभएको कारणले बजारभरि फालेको थियो। र पछि तपाईँको सरकारसँग निकायसँग हामीले समन्वय गरेर अब उत्पादन किसानले उत्पादन गरेको बिरुवालाई चाहिँ हामीले अब यहीँ उहाँले निराशा गर्नु हुँदैन भनेर एउटा सोच बनायौँ र हामीले नगरपालिकासँग महानगरपालिकासँग चाहिँ समन्वय गरिसकेपछि 22वटा महलमासँग हामीले समन्वय गऱ्यौँ र अहिलेको यो सयपत्री माला उत्पादन गरेको मालाहरू चाहिँ यहीँ तपाईँको चाहिँ के अरे आयात गर्नु परेन, हामीले निर्यात गर्नु आयात गर्नु परेन, हामीले यहीँ आत्मनिर्भर हुनु पुग्यौँ। हामी 5% मात्रै हामीले तपाईँको चाहिँ हामीले आयात गरेको अवस्था छ।